नमस्ते साथीहरू, आज हामी शिक्षा नियमावली २०५९ हेर्छौँ। अहिलेको जुन यो रिसेन्ट क्वेसन्सहरू आइरहेछ शिक्षक सेवा आयोगमा, जुन यो निमावि र माविको क्वेसन्सहरू भयो, स्पेसल्ली निमाविको क्वेसन्सहरू यही च्यानलबाट चाहिँ धेरै जसो क्वेसनहरू पर्न सफल भएको छ। यसको लागि स्पेसल्ली म एकदमै धेरै खुसी छु हजुरहरूलाई यस्तो किसिमको भिडियो र यस्तो किसिमको इन्फर्मेसनहरू दिन पाउँदाखेरि। यसै क्रममा अब आउने एक्जामहरूको लागि पनि अलिकति इम्पोर्टेन्ट पार्ट्सहरूलाई चाहिँ ख्याल राखेर यो भिडियो चाहिँ यसरी नै अगाडि सदाबहार बढ्नेछ भन्ने म हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु र हजुरहरूको विश्वास पनि यसमा निरन्तर रहिरहोस्। अब यो शिक्षा नियमावली चाहिँ शिक्षा ऐन २०२८ को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ कसले भन्दा नेपाल सरकारले यो नियम बनाएको हो। अब यसको लागू मिति 59/2/16 लागू भयो। संशोधन कतिपटक भन्दा 9 चोटि, अन्तिम संशोधन 77/11/3 मा भएको थियो, जसमा 33 परिच्छेद 195 नियम र 23 अनुसूचीहरू रहेको छन्। अब यस्तै गरेर यसमा झुक्याउन सक्छ समुदायद्वारा सञ्चालित विद्यालय भनेको स्थानीय निकाय वा भनेको छ, यसमा स्थानीय निकाय अथवा व्यवस्थापन समिति भनेर दिन सक्छ। यसलाई अलिकति विचार गर्नुपर्छ। यसको जिम्मेवारी चाहिँ स्थानीय तह वा व्यवस्थापन समितिले जिम्मा लिएको हो भनेर बुझौँ। त्यस्तै गरेर यो सामुदायिक शिक्षक भनेको चाहिँ नेपाल सरकारबाट स्वीकृति, जुन दरबन्दी स्वीकृत गरेको हुन्छ नेपाल सरकारबाट, त्यस्तो खालको शिक्षकलाई चाहिँ सामुदायिक शिक्षक भनेर चाहिँ यहाँ भनिएको छ। र यसको सामुदायिक शिक्षकको नियुक्ति कसले गर्छ भन्दाखेरि व्यवस्थापन समितिले नियुक्ति गरेको स्थायी शिक्षकलाई चाहिँ हामी सामुदायिक शिक्षक भन्छौँ भनेर बुझौँ। अर्को महत्त्वपूर्ण कुरा छ दूर शिक्षा। यो भनेको सबैलाई थाहा छँदैछ, श्रव्य दृश्य अथवा अन्य सञ्चारको माध्यमबाट कुनै विषयमा चाहिँ दिने शिक्षालाई हामी के भन्छौँ? दूर शिक्षा भन्छौँ। अब यहाँनिर के छ भने कम्तीमा 3 महिना अगावै निवेदन दिनको लागि विद्यालय खोल्नको लागि चाहिँ अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगावै निवेदन दिनुपर्नेछ। त्यो भनेको कहिले भन्दाखेरि पौष मसान्त भनेर बुझौँ। त्यस्तै गरेर अब अर्को छ पूर्व प्राथमिक विद्यालय खोल्नको लागि चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा पनि 2 महिना विद्यालय खोल्नको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि 3 महिना, तर पूर्व प्राथमिक विद्यालय खोल्नको लागि चाहने अनुमतिको लागि चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगावै निवेदन दिनुपर्ने। यो भनेको कहिले भन्दा माघ मसान्तभित्रमा निवेदन दिइसक्नुपर्नेछ भनेर यो नियमावलीमा भनिएको छ। त्यस्तै गरेर यहाँ अर्को छ कक्षा थपको लागि पनि कक्षा थप र सुरु हुनुभन्दा 2 महिना अगावै चाहिँ कक्षा थपको लागि पनि 2 महिना अगावै दिनुपर्यो निवेदन भने कक्षा सुरु हुनुभन्दा अगाडि के को पूर्व प्राथमिक विद्यालयको मात्र कक्षा सुरु हुनुभन्दा अगाडि 2 महिना अगावै र पूर्व प्राथमिक होस् अथवा जुनसुकै होस् कुनै विद्यालयको चाहिँ कक्षा थप गर्न चाह्यो भने चाहिँ त्यो भनेको चाहिँ शैक्षिक सत्र सुरु हुनु अगाडि 2 महिना अगाडि नै निवेदन दिइसक्नुपर्नेछ भनेर बुझौँ। अब त्यसपछि अर्को छ यो विद्यालय खोल्नको लागि चाहिने पूर्वाधार भित्र पर्ने भनेको चाहिँ सामान्यतया यो कक्षा कोठाहरूको चाहिँ 9 फिट उचाइको हुनुपर्छ भनेर, तर तराईको लागि चाहिँ स्पेसल्ली 10 फिट उचाइको हुनुपर्नेछ भनेर नियमावलीमा लेखिएको छ। अब त्यस्तै गरेर कक्षाको क्षेत्रफल पूर्व प्रावि र प्राविको लागि चाहिँ प्रति विद्यार्थी 0.75 वर्गमिटर, अनि यो तराई र उपत्यकाको लागि चाहिँ 37.5 वर्गमिटर र यो पहाडमा भए चाहिँ 33.75 वर्गमिटर, हिमाली क्षेत्रमा भए 30 वर्गमिटर चाहिँ कक्षाको क्षेत्रफल चाहिने रहेछ भनेर बुझ्नु पर्यो। यो चाहिँ कहाँ छ भन्दाखेरि यो चाहिँ अनुसूचीमा भएको कुरा हो। यो भनेको चाहिँ विद्यालय खोल्नको लागि हो। नयाँ विद्यालय खोल्नु पर्यो भने चाहिँ यो पूर्वाधारहरू पुरा गरेपछि मात्र नयाँ विद्यालयको लागि चाहिँ निवेदन दिन सकिनेछ भनेर भन्न खोजेको हो। त्यस्तै गरेर निमावि र माविमा 1 वर्गमिटर प्रति कक्षा तराई र उपत्यकामा 50 वर्गमिटर, पहाडमा भए 45 र हिमाली क्षेत्रमा भए 40 वर्गमिटर भन्दा चाहिँ कम नहुने भनेर चाहिँ यो शिक्षा नियमावलीको अनुसूचीमा लेखेको कुरा हो, जुन चाहिँ अलि महत्त्वपूर्ण छ।
त्यस्तै गरेर अर्को छ यो पूर्व प्राथमिक विद्यालयमा बाहेक अरू विद्यालयमा छात्र छात्राको लागि चाहिँ अलग अलग शौचालयको व्यवस्था हुनुपर्नेछ भनेर भनेको छ। अनि यस्तै गरेर पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको लागि चाहिँ एक विद्यार्थी बराबर कम्तीमा 2 प्रतिको दरले चाहिँ पुस्तकालय उपलब्ध भएको पुस्तकालय हुनुपर्नेछ भनेर यो पूर्वाधारको कुरा हो। अब यस्तै गरेर संस्थागत विद्यालयमा के के छ भन्दाखेरि संस्थागत विद्यालयमा सामान्यतया भन्ने शब्द छ यहाँ, प्रति कक्षा न्यूनतम 22, अधिकतम 44 र औसत 33 विद्यार्थी हुनुपर्ने भनेर यो नियमावलीमा भनेको छ। तर यो सामुदायिक विद्यालयमा चाहिँ उपत्यका र तराई क्षेत्रमा 50 जना, पहाडी क्षेत्रमा 45 जना र हिमाली क्षेत्रमा 40 जना भनेर लेखिएको कुरा हो यो। अब यो विद्यालय खोल्न अनुमति लिँदाखेरि चाहिँ विद्यालयको सञ्चालकको सुरक्षण बापत चाहिँ यो रकमहरू चाहिँ भनेको छ। स्पेसली संस्थागत विद्यालय, सुरुमा संस्थागत माध्यमिक विद्यालय भनेको बोर्डिङ स्कुलहरू हो, 2 लाख रुपियाँ। यही चाहिँ फेरि हिमाली क्षेत्रमा भए 1 लाख रुपियाँ चाहिँ धरोटी राख्नुपर्नेछ भनेर बुझौँ। त्यस्तै गरेर सामुदायिक माविको लागि 1 लाख रुपियाँ, यही कुरा फेरि हिमाली क्षेत्रमा भए 50,000 रुपियाँ धरोटी राख्नुपर्ने रहेछ। संस्थागत निमाविमा 1,50,000 रुपियाँ, यही फेरि हिमाली क्षेत्रमा भए 75,000 रुपियाँ धरोटी राख्नुपर्ने रहेछ। त्यस्तै गरेर संस्थागत प्राविको लागि 50,000 रुपियाँ, यही चाहिँ हिमाली क्षेत्रमा भए 25,000 रुपियाँ। तर यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने तर मुनाफा नलिने गरी चाहिँ कसैले विद्यालय सञ्चालन गर्ने अनुमति लिँदा चाहिँ धरोटी राख्नु नपर्ने रहेछ भनेर बुझौँ। अब यसमा के छ भने यसमा चाहिँ अघि नै आइसकेको छ, यदि कुनै विद्यालयले कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगावै छ भने निवेदन दिइसक्नुपर्ने छ भने विद्यालय खोल्ने अनुमतिको लागि चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगावै निवेदन दिनुपर्नेछ। यो अघि नै आइसकेको छ पुस मसान्त भनेर, त्यसैले यहाँ जोडिएको छ। अब यसमा एउटा कुरा के जोडौँ भने जुन निजामती सेवा नियमावली 2050 को जुन वर्ग छुट्याएको छ त्यो चाहिँ क वर्गमा पर्ने भौगोलिक क्षेत्रको विद्यालय खोल्दा चाहिँ जुन उल्लेखित रकम गरिएको छ माथिको त्यसको चाहिँ आधा रकम मात्रै धरोटी लाग्नेछ भनेर बुझ्नु पर्यो। यति कुरा बुझ्नु यसमा। अब यहाँनिर गाउँ शिक्षा योजना जसलाई BEP भन्छौँ, भिलेज एजुकेसन प्लान, स्वीकृत कसले गर्छ भन्दाखेरि गाउँसभा, अनि नगर शिक्षा योजना भए नगरसभा। तर यसलाई निर्माण कसले गर्छ? गाउँ शिक्षा योजना निर्माण गर्ने चाहिँ गाउँ शिक्षा समिति। त्यस्तै गरेर नगर शिक्षा योजना निर्माण कसले गर्छ? नगर शिक्षा समिति। र गाउँ शिक्षा योजना अनुगमन चाहिँ कसले गर्छ त भन्दाखेरि गाउँ शिक्षा समितिले अनुगमन गर्छ। तर यहाँनिर के छ, गाउँ शिक्षा योजना अनुगमन गर्ने पद चाहिँ कि आइदर उपप्रमुख अथवा उपाध्यक्षको चाहिँ मात्रै हुन्छ भनेर बुझ्नु पर्यो गाउँ शिक्षा योजनाको कुरा आयो भने चाहिँ। त्यस्तै गरेर नगर शिक्षा योजना अनुगमन गर्ने नगर शिक्षा समिति, यहाँनिर अनुगमन गर्ने पद चाहिँ खुलाएको छैन, तर गाउँ शिक्षा योजनाको चाहिँ अनुगमन गर्ने पद उपाध्यक्ष वा उपप्रमुख भनेर भनेको छ। यो अलिकति अड कुरा छ। अब यहाँनिर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन को को सक्दैनन् भनेर भन्दाखेरि यसमा अरू नर्मल कुरा छ, गैर नेपाली नागरिक ठिक छ, यो थाहा छैन सबैलाई। यहाँनिर ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि 25 वर्ष पुरा उमेर नभएका व्यक्तिहरू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन सक्दैन भनेर बुझ्नु पर्यो। यस्तै गरेर प्राविमा सामान्य लेखपढ गर्न नजान्ने व्यक्ति विद्यालय व्यवस्थापन समिति हुन सक्दैन। माविमा कम्तीमा एसएलसी पास हुनु पर्यो अथवा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो। निमाविमा कक्षा 8 उत्तीर्ण गरेको नगरेको व्यक्ति हुन पाउँदैन, उत्तीर्ण गरेकै हुनु पर्यो। कक्षा 10 सम्म भए एसई पास हुनु पर्यो भने कक्षा 12 सम्म भए SLCE pass. SLCE त्यो भनेको स्कुल लिभिङ सर्टिफिकेट एजुकेसन। अब यहाँ शिक्षक अभिभावक सङ्घलाई हेर्दाखेरि जसलाई PTA भन्छ, सामुदायिक विद्यालयको सम्पूर्ण शिक्षक तथा अभिभावकको सदस्य रहेको 11 सदस्य हुन्छ र कार्यकारी समितिको सदस्यको पदावधि PTA को 2 वर्षको हुनेछ भने संस्थागत विद्यालयमा चाहिँ 7 जना रहन्छन् सदस्यहरू भनेर बुझ्नु पर्यो। अब यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, यसको काम, कर्तव्य र अधिकार हेर्दाखेरि यहाँनिर विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण। यो भने के हो भने विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले बनाउँछ, पाठ्यपुस्तक सम्बन्धी नीति कसले बनाउँछ, त्यो आयो भने यही राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर बुझौँ। त्यस्तै गरेर पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको परिमार्जनको पनि नीति अनि त्यसपछि प्रक्रियालाई स्वीकृत गर्ने काम गर्दो रहेछ भने थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची पनि स्वीकृत गर्ने काम गर्दो रहेछ भनेर बुझौँ। अब अलिकति यो बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरेर चाहिँ नेपाल सरकार समक्ष पेश गर्ने एउटा, अर्को भनेको पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष पेश गर्ने, यसमा झुकिन सक्नुहुन्छ। यो पाठ्यक्रम विकास केन्द्र जस्तो लाग्छ, तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरेर जुन स्वीकृत गरिएको पाठ्यक्रम पाठ्यपुस्तक हुन्छ त्यसको मूल्याङ्कन गर्ने र त्यसमा यदि कुनै संशोधन गर्नु पर्यो भने चाहिँ त्यसको लागि पनि नेपाल सरकार समक्ष सिफारिस गर्ने काम कसले गर्छ भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अब यस्तै गरेर यहाँ अलिकति हेर्नु, यहाँ अलिकति अड कुरो छ। अन्धा, बहिरा, सुस्त मनस्थिति भएको वा शारीरिक कारणले अपाङ्ग विद्यार्थीहरूले, यसैको उदाहरण दिन सक्छ। परीक्षामा कति घन्टा बढीमा थप्न सक्ने व्यवस्था रहेको छ भनेर सोध्यो भने त्यस्तो क्वेसन आयो भने 1 घन्टा थप भनेर बुझ्नु पर्यो। भने अन्धा, बहिरा, लाटा, अपाङ्ग अथवा सुस्त मनस्थिति भएका विद्यार्थीको लागि चाहिँ निजले बुझ्ने साङ्केतिक भाषा। अब यो भन्न खोजेको के हो भने सिधा अपाङ्ग, बहिरा, सुस्त भएको विद्यार्थीहरूले चाहिँ यदि नेपाली वा अङ्ग्रेजीमा लेख्न खोज्यो भने बढीमा 1 घन्टा, तर यही कुरा फेरि उनीहरूले बुझ्ने साङ्केतिक भाषामा यदि परीक्षा दिइरहेछन् भने उनीहरूलाई बढीमा 1.5 घन्टा समय थप गर्न सकिनेछ भनेर भनिएको छ। अब यो अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा भनेको विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई अनौपचारिक शिक्षा दिने भनेर भनेको छ। यहाँबाट प्रश्न माविको प्रश्न क्वेसनमा सोधिसकेको छ एक्जाममा। अब यो नियमावलीमा अनौपचारिक शिक्षा जम्मा जम्मी 4 किसिम भनेको छ। एउटा आधारभूत प्रौढ साक्षरता शिक्षा, अर्को साक्षरोत्तर, अर्को निरन्तर, अर्को वैकल्पिक शैक्षिक कार्यक्रम। एफएससी भन्दा पनि हुन्छ, यसलाई ओपन स्कुलिङ भन्दा पनि हुन्छ। यो चारवटा अरू अप्सन आयो भने नियमावली अनुसार भनेर आयो भने अरू हुँदैन भनेर बुझ्नु होला। त्यसो हो भने यो अनौपचारिक शिक्षाको पाठ्यक्रम र पाठ्यपुस्तक चाहिँ स्वीकृत चाहिँ कसले गर्छ भनेर सोध्यो भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ भनेर बुझौँ। अब यस्तै गरेर यो दूरशिक्षा समिति, यसको मेजर वर्क के हो भन्दाखेरि शिक्षण शिक्षा शिक्षक तालिम सम्बन्धमा दूर शिक्षा प्रदान गर्न सक्ने दूर शिक्षा समितिले। अनि यो कुनै संस्थाले चाहिँ यदि विशेष शिक्षा सञ्चालन गर्न चाहेमा चाहिँ स्वीकृतिको लागि चाहिँ विशेष शिक्षा परिषद समक्ष निवेदन दिनुपर्नेछ भनेको छ। अनि शिशु विकास केन्द्रमा, अब यो शिशु विकास केन्द्रमा पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्छ भनेको छ। अब यसलाई क्वेसन कसरी बनाउन मिल्छ भने इसिडीको पाठ्यक्रम कसले स्वीकृत गर्छ? कसले स्वीकृत गर्दो रहेछ? पाठ्यक्रम विकास केन्द्रले, इसिडीको। अनि अनौपचारिक शिक्षाको पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम तथा विकास मूल्याङ्कन परिषदले गर्छ। अब यस्तै गरेर कुनै कक्षामा बढी विद्यार्थी भएमा विद्यालयले व्यवस्थापन समितिको अनुमति लिएर चाहिँ त्यस्तो कक्षाको चाहिँ अर्को वर्ग भनेको सेक्सन खोल्न सक्छ। त्यस्तै गरेर यो 5 वर्ष उमेर पुरा नभएका बालबालिकाले चाहिँ कक्षा 1 मा भर्ना गर्न नपाइने भनेको छ। अब यो भनेको कस्तो भने जस्तो जुन सालको चाहिँ परीक्षामा सम्मिलित हुने हो सोही सालको चाहिँ चैत मसान्तसम्ममा ऊ चाहिँ 14 वर्ष पुरा उमेर छैन भने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा चाहिँ समावेश गरी उसलाई चाहिँ समावेश गरिँदैन भनेर भन्न खोजे आयो। अनि यस्तै गरेर यो कक्षा 10 मा चाहिँ जसले अध्ययन गर्ने विद्यार्थीलाई चाहिँ यो क्रेडिट ट्रान्सफर भन्छ नि, स्थानान्तरण प्रमाणपत्र चाहिँ दिइँदैन भनेर नियमावलीमै लेखेको छ। यस्तै गरेर कक्षा चढाउन नपाइने भन्दाखेरि कक्षा 6 र 9 मा चाहिँ कक्षा चढाउन सक्दैन। त्यसको बावजुद चाहिँ यदि असाधारण प्रतिभा भएको विद्यार्थीहरूमा चाहिँ त्यस्तो विद्यार्थीलाई चाहिँ प्रधानाध्यापकले अब सो कक्षामा अध्यापन गर्ने शिक्षकहरूको उसको सिफारिसमा चाहिँ बढीमा एक कक्षा चढाउन पाउँछ अरू कक्षामा, तर 6 र 9 मा चाहिँ कक्षा चढाउन सक्दैन भनेर बुझ्नु पर्यो। अब यस्तै गरेर विद्यालयको चाहिँ शैक्षिक सत्र चाहिँ कहिलेदेखि भन्दा वैशाख 1 गतेदेखि त्यतिखेरदेखि प्रारम्भ भई चैत मसान्तसम्म भनेको छ। बेसिकली 7 गतेदेखि भनेको छ, तर नियमावली 1 गते लेखेको छ। त्यस्तै गरेर विद्यालयले शैक्षिक सत्र सुरु भएको मितिले सामान्यतया एक महिनाभित्र बेसिकल्ली शैक्षिक सत्र सुरु हुन्छ, त्यसको सुरु भएको एक महिनाभित्र चाहिँ नयाँ विद्यार्थीहरू चाहिँ भर्ना गर्नुपर्नेछ भनेर भनेको छ। अब यहाँ अर्को कुरा यो पठन पाठनको कुरा बुझ्दाखेरि चाहिँ एउटा शैक्षिक सत्रमा काम गर्ने दिन जम्मा काम गर्ने दिन 220 दिन, नियमावली अनुसार 192 दिन पठन पाठन, तर यही कुरा आयो भने 205 दिन पठन पाठन, 220 दिन विद्यालय खोलिने के अनुसार? प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। यहाँनिर कन्फ्युजन चाहिँ यसलाई अलिकति बुझ्नु होला। अब यस्तै गरेर एउटा महत्त्वपूर्ण कुरा छ, जम्मा जम्मी सामुदायिक विद्यालयमा सामुदायिक विद्यालयको शिक्षकको चाहिँ एक हप्तामा चाहिँ कम्तीमा पनि 24 पिरियड चाहिँ कक्षा लिनु पर्छ भनेको छ। एक हप्तामा सामुदायिक विद्यालयको सबै शिक्षकहरूले चाहिँ एक हप्तामा कम्तीमा 24 पिरियड कक्षा लिनु पर्छ भनेर भनेको छ। अब यस्तै गरेर यो विद्यालय बन्द हुने अवस्था, यो भनेको अरू नेपाल सरकारले सार्वजनिक बिदा तोकिदिनु यो थाहा छँदैछ। बडा दसैँको घटस्थापनादेखि पूर्णिमासम्म यो पनि थाहा छँदैछ, यो पनि लेखेको छ शिक्षा नियमावलीमा। यहाँनिर बुझ्नुपर्ने कुरा एक शैक्षिक सत्रमा हिउँदे बिदा वा वर्षे बिदा दुवै गरेर 45 दिन टोटल बिदा 45 दिन, 45 दिनमा स्थानीय बिदा प्लस 5 दिन जोडिँदा जम्मा जम्मी टोटल बिदा 50 दिन हुने रहेछ एउटा शैक्षिक सत्रमा। योभन्दा बाहेक चाहिँ अन्य बिदा चाहिँ अन्य दिन चाहिँ यदि विद्यालय बन्द गरेमा चाहिँ त्यतिखेर चाहिँ हेड टिचरलाई विभागीय कारबाही हुने भनेर भनेछ। अब यो शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजनलाई यसले अरू टेक्निक छ, यसमा सजिलैसँग बुझ्न सकिन्छ। यहाँनिर बुझ्नुपर्ने के छ भने 5जना दरबन्दी हुँदा 1जना द्वितीय श्रेणी हुन्छ अनि 4जना तृतीय श्रेणी हुन्छ। 50जना हुँदा 40जना तृतीय श्रेणी, 9जना द्वितीय श्रेणी र प्रथम श्रेणी 1जना। भनेपछि यहाँनिर 50जना भएपछि मात्रै प्रथम श्रेणी 1जना हुँदो रहेछ। भनेपछि यसैलाई अब यदि 21जना जम्मा पद सङ्ख्या भयो भने कतिजना द्वितीय श्रेणी भए भन्दा 21लाई 5ले भाग गर्दाखेरि 4 आयो, 4जना चाहिँ द्वितीय श्रेणी भयो। अब यहाँ शेषको कुरा त्यति आउँदैन, शेषलाई त्यो ध्यान नदिए हुन्छ। त्यस्तै अब 60जना निकाल्दा चाहिँ पहिला चाहिँ के निकाल्नु पर्यो भन्दा प्रथम श्रेणी निकाल्नु पर्यो। पहिला 60लाई चाहिँ 50ले भाग गर्नु पर्यो र 50 कट्ने बित्तिकै 50ले भाग गर्दा चाहिँ जे आउँछ त्यही चाहिँ द्वितीय श्रेणी हुन्छ। अनि प्रथम श्रेणी निकाल्नको लागि चाहिँ फेरि 5ले जे आउँछ त्यसलाई फेरि 5ले भाग गरेर माइनस गरिदिँदाखेरि भइहाल्छ।
जस्तो 50ले 60लाई एकचोटि भाग जान्छ, 60मा एकजना एउटा दरबन्दी घटाउनु, अब 59 भयो। 59लाई फेरि 5ले भाग गर्दाखेरि 11 आयो, 11 चाहिँ के हो? द्वितीय श्रेणी हो भनेर बुझौँ। अब यो प्राथमिक विद्यालयमा महिला शिक्षकको पद रहने, जब जब 3जना शिक्षक दरबन्दी भए एकजना, कम्तीमा एकजना महिला हुनु पर्यो। 7जना शिक्षक दरबन्दी भए कम्तीमा 2जना हुनु पर्यो भने 7जना भन्दा यदि बढी शिक्षक दरबन्दी भयो भने कम्तीमा पनि 3जना चाहिँ महिला शिक्षिकाको चाहिँ पद चाहिँ रहनेछ भनेर यो प्राथमिक विद्यालय केसमा मात्रै महिला शिक्षिका पद रहने भनेर यहाँ भनेको छ। यहीँबाट निमाविमा अस्ति प्रश्न आइसकेको छ, यो प्राथमिक विद्यालयमा कम्तीमा 2जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ भनेर सोधिसकेको छ, जसको एन्सर 7जना भयो। अब हामी जाउँ प्रधानाध्यापकको, यसमा चाहिँ प्रमुख काम, कर्तव्य र अधिकार सबै छैन। यसमा भनेको मेन मेन कुराहरू के छ भने शिक्षकलाई चाहिँ यदि सजाय पुरस्कार दिने सम्बन्धमा चाहिँ व्यवस्थापन समितिमा चाहिँ सिफारिस गर्नुपर्छ भनेर बुझौँ। नम्बर 1 कुरो कसले भन्दा प्रधानमन्त्रीले। अनि शिक्षकको बैठकको केसमा चाहिँ महिनामा कम्तीमा पनि एक पटक चाहिँ शिक्षकहरूलाई चाहिँ बैठकमा बोलाएर चाहिँ विद्यालय सम्बन्धी विषयमा कुरा गरेर छलफल गरेर चाहिँ त्यसको अभिलेख राख्ने काम प्रधानाध्यापकले गर्नुपर्छ। अनि यस्तै गरेर यहाँ वार्षिक योजना छ, यसमा भनेको वार्षिक शैक्षणिक अगाडि बिचमा वर्ड थपेको छैन। वार्षिक योजना चाहिँ कसले बनाउने भन्दा प्रधानाध्यापक। विद्यालयको वार्षिक योजना बनाएर चाहिँ व्यवस्थापन समितिबाट विवेचनाबाट चाहिँ स्वीकृत पारित गरी कार्यान्वयन गर्ने गराउने। बिचमा शैक्षणिक भएको के हुन्थ्यो फेरि सम्बन्धित विषय शिक्षकको चाहिँ मुख्य दायित्व वार्षिक शैक्षणिक योजना बनाउने भनेर हुन्थ्यो। यस्तै गरेर अर्को छ विद्यालयमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू कसले गर्छ भन्दा प्रधानाध्यापकले। त्यस्तै गरेर शिक्षकले आफ्नो तलब र भत्ता कहिलेदेखि पाउँछन् भन्दाखेरि जुन मितिदेखि चाहिँ शिक्षकले पदमा बहाल गरेको छन् त्यही मितिदेखि तलब र भत्ता पाउँछन्। अनि यस्तै गरेर मूल्याङ्कनको फारम भरेर चाहिँ व्यवस्थापन समितिमा पेश गर्ने जिम्मेवारी कसको भन्दाखेरि प्रधानाध्यापकको। अब यहाँनिर 2 वर्षसम्म शिक्षकको तलब वृद्धि रोका गर्ने के छ भन्दाखेरि यदि 3 वर्षसम्म चाहिँ 15% भन्दा बढी विद्यार्थी असफल भएमा जुन शिक्षकले पढाउनुहुन्छ उहाँले पढाएको विद्यार्थीहरू चाहिँ यदि 3 वर्षसम्म चाहिँ 15% भन्दा बढी विद्यार्थी असफल भएमा वा कुनै शिक्षकले लापरवाही गरेमा अथवा अनुशासनहीन काम गरेमा त्यस्तो शिक्षकको 2 वर्षसम्म तलब वृद्धि रोका गर्ने कसले गर्छ भन्दा प्रधानाध्यापकले। अनि यस्तै गरेर एक तलब वृद्धि गर्ने काम स्थायी शिक्षकको एक तलब वृद्धि एक शैक्षिक सत्र पुरा गरेपछि नेपाल सरकारले तोके बमोजिम एक तलब वृद्धि पाउँछन्। यो कुरा पनि बुझ्नुपर्छ। अब यो बिदातिर जाँदाखेरि यो जम्मा शिक्षकले पाउने बिदा कति प्रकारको भन्दा 9 प्रकारको। यसमा हजुरहरूले सबैले बुझ्नुभएकै छ, भैपरि आउने र पर्व बिदा, आधा दिन लिन सकिने दुईटै बिदा जम्मा 6 दिन, अनि बिरामी बिदा वर्षभरिमा 12 दिन, सुत्केरी बिदा चाहिँ अघि वा पछि गरेर 98 दिन, नियमावलीमा 60 दिन लेखेको छ। यो सुत्केरी बिदा 98 दिन भन्ने चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075, जसको प्रमाणीकरण 75/6/2 मा भएको थियो, यसको परिच्छेद 3 को 13 नम्बर पोइन्टमा प्रसुति बिदाको अधिकार भन्ने छ, जसमा के लेखेको छ, सरकारी, गैर सरकारी वा निजी सङ्घ संस्थामा कार्यरत महिलालाई सुत्केरी हुनु अघि वा पछि कम्तीमा 98 दिनसम्म तलब सहितको प्रसुति बिदा पाउने अधिकार हुनेछ भनेर लेखेको छ। यसमा कन्फ्युजन नहुने होला 60 दिन भनेर, नियमावलीमा संशोधन गरेर मागेको छ, 98 दिनै हुन्छ। अब त्यस्तै गरेर प्रसुति स्याहार बिदा 15 दिन, प्रसुति स्याहार र क्रिया बिदा 15 दिन, असाधारण बिदा एक पटकमा एक वर्ष नबढाई नोकरीको जुन तमाम अवधिभरि चाहिँ बढीमा 3 वर्ष असाधारण बिदा पाउनको लागि 5 वर्ष चाहिँ स्थायी काम गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर अध्ययन बिदा नोकरीको तमाम अवधि एकै पटक अथवा पटक पटक गरी बढीमा 3 वर्ष अध्ययन बिदा पाउनको लागि पनि स्थायी 5 वर्ष पुगेको हुनुपर्छ। त्यस्तै गरेर बेतौले बिदा बढीमा 5 वर्ष। र यसमा बुझ्नुपर्ने कुरा के हो भने असाधारण अध्ययन र बेतौले बिदा चाहिँ कसले स्वीकृत गर्छ भन्दाखेरि तिनटै बिदा असाधारण अध्ययन र बेतौले बिदा चाहिँ इकाइ प्रमुखले गर्छ भनेर बुझ्नु पर्यो। यहाँनिर यो असाधारण बिदा, बेतौले बिदा र अध्ययन बिदा चाहिँ सिफारिस गर्ने चाहिँ व्यवस्थापन समिति अनि नियमावलीमा चाहिँ जिल्ला शिक्षा अधिकारी भनेको छ, त्यसको ठाउँमा अहिले इकाइ प्रमुख स्वीकृत गर्ने यो तिनवटा चाहिँ इकाइ प्रमुख हो भने सिफारिस गर्ने विद्यालय व्यवस्थापन समिति। अब यो निवृत्तिपरणतिर जाँदाखेरि निवृत्तिपरण पाउनको लागि चाहिँ कम्तीमा पनि 20 वर्ष चाहिँ सेवा गरेको शिक्षकले मात्र मासिक निवृत्तिपरण पाउँछन् भनेर नियमावली लेखेको छ। यसमा बुझ्नुपर्ने कुरा एउटा के छ भने निवृत्तिपरण रकम कति हुन्छ त भन्दा सुरु अङ्कको आधाभन्दा कम हुँदैन, अधिकतम चाहिँ समान पदको बहालवाला तलबको सुरु स्केलभन्दा बढी हुँदैन। अब यो पेन्सनको कुरा, पेन्सन यहाँनिर पेन्सन निकाल्ने सूत्र राखिएको छैन, त्यो हजुरहरूलाई सबैलाई थाहा छँदैछ। यो त्यस्तै गरेर यो कुनै शिक्षकको नोकरीमा बहाल छँदै अथवा निवृत्तिपरण पाउन थालेको 7 वर्ष नपुग्दै, नोकरीमा बहाल छँदै पेन्सन पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा त्यस्तो मृत शिक्षकले आफ्नो परिवारको सदस्य मध्ये उसले इच्छाएको भए त्यस्तो व्यक्तिले इच्छाएको व्यक्तिको पनि मृत्यु भयो भने त्यसरी कसैलाई पनि इच्छाएको नभएमा निजको एका घरको नजिकको हकवाला जो छ उसले चाहिँ निवृत्तिपरण पाउनेछ भनेर लेखेको छ। तर यस्तो निवृत्तिपरण 7 वर्षभन्दा बढी समयसम्म प्राप्त हुँदैन। अब यो उपदानतिर जाँदाखेरि उपदान चाहिँ 5 वर्ष नपुगिकन उपदान पाउँदैन। 5 देखि 10 वर्ष नोकरी गरेको छ भने प्रत्येक वर्षको निमित्त 5 देखि 10 वर्ष नोकरी गरेको छ भने आधा महिनाको तलब पाउँछ उपदान। अब त्यस्तै गरेर 10 देखि 15 वर्षसम्म गरेको छ भने 1 महिनाको तलब, अनि 15 भन्दा माथि 20 भन्दा कम छ भने 1.5 महिनाको दरले चाहिँ उपदान शिक्षकले पाउँछन् भनेर बुझौँ। यहाँनिर अलिकति झुक्याउने भनेको जस्तो 7 वर्ष काम गरेको शिक्षकले कति उपदान पाउँछ, त्यस्तै गरेर 12 वर्ष काम गरेको शिक्षकले कति उपदान पाउँछ, त्यस्तै गरेर 16 वर्ष अथवा 17 वर्ष काम गरेको शिक्षकले कति उपदान पाउँछ भनेर यहाँनिर सोध्न सक्छ। यसलाई थोरै केयरफुल भयो भने भइहाल्छ। जस्तो 7 वर्ष काम गरेको शिक्षकले उपदान कति पाउँछ भन्दाखेरि 3.5 महिनाको तलब पाउँछ। त्यस्तै 8 वर्ष काम गरेको शिक्षकले कति महिनाको उपदान पाउँछ भन्दा 4 महिनाको तलब बराबर पाउँछ, किनभने यहाँनिर 8वटा आधा महिना भयो। अनि 13 वर्ष काम गरेको शिक्षकले उपदान कति पाउँछ भन्दाखेरि 13 महिनाको तलब बराबर। 14 वर्ष काम गर्छ भने 14 महिना, 15 वर्ष काम गर्छ भने 15 महिना। त्यस्तै गरेर 16 महिना शिक्षकले काम गरेकोले कति उपदान पाउँछ भन्दाखेरि 16 इन्टु 1.5 भनेपछि 24 महिना बराबरको पाउँछ भनेर बुझौँ। अब अर्को कुरा यस्ता पनि त्यस्तै छ, जस्तो निवृत्तिकरणको छ, कुनै शिक्षकले उपदान नलिँदै मृत्यु भयो भने चाहिँ त्यस्तो शिक्षकको आफ्नो परिवारको सदस्यमध्ये कसैलाई इच्छाएको र त्यो इच्छाएको व्यक्ति पनि मृत्यु भयो भने चाहिँ निजको एका घरको नजिकको हकवालाले चाहिँ सो उपदान पाउनेछ भनेर यसमा पनि भनेको छ। अब यो उपचार खर्च, योभन्दा अगाडि अलिकति एउटा कुरा थोरै बुझ्नुपर्ने कुरा के छ भने निवृत्तिकरण वा उपदान चाहिँ कसले पाउँदैन भन्दाखेरि जो चाहिँ अस्थायी पदमा नियुक्ति भएका छन् अनि भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएमा, विद्यालयको नोकरी पाउने वा सो नोकरी बहाल रहेर रहने उद्देश्यले शिक्षा सम्बन्धी योग्यता, 3 पुस्ते उमेर, नाम, थर, बतर यति यस्तो यस्तो नागरिकताबाट ढाँटेको प्रमाणित हुन गएमा चाहिँ त्यस्तो शिक्षकले चाहिँ उपदान पाउँदैन भनेर बुझ्नु पर्यो। अब यहाँ उपचार खर्च सेवा अवधि 20ले पुगेको भन्ने 20 वर्ष पुगेकोले भनेको छ, 20 वर्ष पुगे नपुगेले पनि पाउँछ पाउन त, तर यदि 20 वर्ष पुगिसकेको छ भने चाहिँ यहाँनिर कन्डिसन कस्तो छ भने माध्यमिक विद्यालयको शिक्षकलाई चाहिँ 12 महिना बराबरको तलब रकम भनेको छ।
यो भित्र पनि पर्ने के के हो त भन्दाखेरि निम्न माध्यमिक शिक्षक प्रथम र द्वितीय, प्राथमिक शिक्षक प्रथम, यिनीहरू शिक्षकले चाहिँ उपचार खर्च रकम पाउँछन् यदि उनीहरूले चाहिँ 20 वर्ष सेवा अवधि पुगिसकेको छ भने। माध्यमिकको हकमा चाहिँ निम्न माध्यमिक शिक्षक प्रथम र द्वितीय र प्राथमिक शिक्षक प्रथमले पाउँछ, यतिले तिनटालाई मात्रै। त्यस्तै गरेर निमाविमा 18 महिना बराबरको तलब, यसमा पनि निम्न माध्यमिक शिक्षक तृतीय र प्राथमिक शिक्षक द्वितीयले मात्रै 18 महिना बराबरको तलब रकम पाउँछ। अब यस्तै गरेर प्रावि प्राथमिक विद्यालयको शिक्षकलाई 21 महिना बराबरको तलब रकम, यसभित्र पनि प्राथमिक शिक्षक तृतीय, तर यहाँनिर के छ भने माध्यमिक तहको शिक्षक सरह सुरुको तलब स्केल भएको चाहिँ प्राथमिक तथा न्यून माध्यमिक तहको शिक्षकले प्राथमिक शिक्षक सरह र निम्न माध्यमिक तहको शिक्षक सरह सुरु तलब स्केल भएको प्राथमिक तहको शिक्षकले निम्न माध्यमिक शिक्षक सरह उपचार खर्च पाउनेछ भन्छ। यसैलाई टुक्र्याएर यसलाई माथि बनाएको छ 12, 18, 21 महिना भनेर। अब यस्तै गरेर सन्तति वृत्तिको कुरा गरेको छ। 18 वर्ष नपुगिन्जेलसम्म 900 र 700 शैक्षिक भत्ता दिने भनेको छ। त्यसपछि माध्यमिक प्रथम श्रेणीको भए 8, निमाविको भए द्वितीय र तृतीयको भए 10 भन्ने कुरा गरेको छ। सन्तति वृत्तिमा कुनै शिक्षक सरकारी कामको सिलसिलामा चाहिँ कहीँ जाँदा मृत्यु भएमा चाहिँ पाउने यो सुविधाहरू हुन्। उसको सन्तानले दुईवटा सन्तानले चाहिँ दिन्छ, त्यो पनि 18 वर्षभन्दा कम भएकोलाई मात्र दिने हो भनेर यहाँ भनेको छ। अनि यस्तै गरेर कुनै शिक्षकको उमेरको हद भनेको चाहिँ शिक्षकको 60 वर्ष, 60 वर्ष पुरा भएमा चाहिँ उनीलाई चाहिँ विद्यालयको सेवाबाट चाहिँ अनिवार्य अवकाश दिइन्छ भनेर लेखिएको छ। अब यस्तै गरेर शिक्षकहरूको नोकरी अभिलेख अब अद्यावधिक राख्ने को भन्दा राष्ट्रिय शिक्षक किताबखाना, यसको भिडियो अलरेडी बनिसकेको छ। त्यस्तै गरेर यो प्रत्येक शिक्षकको मासिक तलबबाट 200 रुपियाँ कट्टा गरी भनेछ। 200 भन्दा अलिक 400 रुपियाँ व्यवहारमा आएको छ। यो संशोधन नभएर हो, संशोधन भएपछि 400 हुन्छ। 400 रुपियाँ कट्टा गरी नेपाल सरकारले थप गरेर चाहिँ बिमाङ्क भनेको चाहिँ 1 लाख रुपियाँको छैन, अहिले 2 लाख रुपियाँ छ व्यवहारमा, 2 लाख रुपियाँको चाहिँ बिमा गर्ने भनेर भनेको छ। त्यस्तै गरेर 20 वर्ष अवधि नपुगे कुनै शिक्षक सेवाबाट अनिवार्य अवकाश भएमा पाउने बिमा रकम भनेको चाहिँ 1 वर्षभन्दा कम अवधिको रकम कट्टा गरिएको भए चाहिँ 10,000 रुपियाँ, 1 वर्षदेखि 5 वर्षसम्म कट्टा गरिएको भए 25,000, 5 वर्षदेखि 10 वर्षसम्म कट्टा गरिएको भए 50,000, 10देखि 15 वर्ष कट्टा गरिएको भए 75,000, अनि 20 वर्षसम्म रकम कट्टा गरेको भए 20 इन्टु 5 20 पञ्चे 100 1 लाख रुपियाँ। अब यसमा अलिकति छुटेको भनेको यो शिक्षकले पालना गर्नुपर्ने आचार संहिता हेर्नु होला, यो बुकबाट अथवा PDF फाइलबाटै हेर्नु होला, अथेन्टिक डकुमेन्टबाट। अब यो सजायतिर जाँदाखेरि यहाँनिर शिक्षकलाई दिने सजाय भनेको एउटा दुई किसिमको हो। एउटा भनेको सामान्य सजाय हो, अर्को भनेको विशेष सजाय हो। त्यसभित्र पनि सामान्य सजायमा 3टा छ अनि विशेष सजायमा 2टा छ। अब यसमा यो झुकिने भनेको समय पालना नगर्ने भनेको कुन हो भन्दा नसिहत अथवा बढीमा 2 वर्षसम्म रोक्का, बढुवा रोक्का गर्ने सजाय कुन हो भन्दा सामान्य सजाय। त्यस्तै गरेर विशेष सजायमा 2टा छ, यो बुझिहाल्नुहुन्छ। भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने अथवा भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट कि त बर्खास्त गर्ने, हटाउने हो भने अयोग्य नठहरिने गरी हटाउने, अयोग्य ठहरिने गरी हो भने नोकरीबाट बर्खास्त गर्ने भनेर विशेष सजायलाई बुझ्नु पर्यो। त्यस्तै गरेर 5 वर्षसम्म तलब वृद्धि गर्ने सजाय कस्तो सजाय हो अथवा अनुशासनहीन काम गरेको भनेपछि 5 वर्ष तलब वृद्धि अथवा 2 वर्षसम्म बढाउरो गर्ने अवस्था भयो भनेको यो चाहिँ भनेको पटक पटक विद्यालयको समय पालन नगरेमा, खटाएको तालिममा प्रशिक्षण भाग लिन नगएमा, यसको मेजर कुरा यही हो भनेर बुझौँ। त्यस्तै गरेर कार्यक्षमताको अभाव भएमा 5 वर्षसम्म तलब वृद्धिको सजाय। कार्यक्षमताको अभाव मानिने अवस्था कस्तो भन्दाखेरि कुनै शिक्षकले आफूले अध्यापन गराएको विषयमा चाहिँ 3वटा शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा चाहिँ कार्यक्षमताको अभाव मानिनेछ र कार्यक्षमताको अभाव मानिनेमा चाहिँ 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने अथवा 2 वर्षसम्म बढाउ रोका गर्ने विशेष सजाय छ भनेर बुझौँ। हो त्यस्तै गरेर नोकरीबाट हटाउने अथवा बर्खास्त गर्ने अवस्था एउटा भनेको पदीय दायित्व पुरा नगरेमा, यो थाहा छ हजुरहरूलाई, यसमा बुझ्नुपर्ने बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थिति रहेमा त्यस्तो शिक्षकले कस्तो सजाय पाउँछ भन्दाखेरि विशेष सजाय अन्तर्गत नोकरीबाट हटाउने वा बर्खास्त गर्ने भनेर बुझ्नु पर्यो। अब यस्तै गरेर यहाँनिर अर्को कुरा बुझ्नुपर्ने कन्फ्युजन कुरा के छ भने शिक्षकलाई नसिहत दिने अथवा दुई तलब वृद्धि रोका गर्ने कसले गर्छ भन्दाखेरि प्रधानाध्यापकले। यदि त्योभन्दा बढी तलब वृद्धि रोका गर्नु पर्यो भने व्यवस्थापन समिति अनि प्रधानाध्यापकलाई नसिहत दिने भनेको चाहिँ र तलब वृद्धि रोका गर्ने भनेको पहिलो चाहिँ त्यसमा जिल्ला शिक्षा अधिकारी चाहिँ अहिले चाहिँ इकाइ प्रमुख, प्रधानाध्यापकलाई चाहिँ नसिहत दिने वा तलब वृद्धि रोका कसले गर्छ भन्दाखेरि इकाइ प्रमुख, र बढुवा रोका गर्ने को भन्दाखेरि त्यो पनि इकाइ प्रमुख। पहिलो चाहिँ यसमा जिल्ला शिक्षा अधिकारी भन्ने थियो, अहिले त्यसको ठाउँमा इकाइ प्रमुख भनेर बुझौँ। अनि यो नोकरीबाट हटाउने अथवा बर्खास्त कसले गर्छ भन्दाखेरि अहिले चाहिँ प्रादेशिक शिक्षा विकास निर्देशनालयले गर्छ। त्यो शिक्षा विकास निर्देशनालयले शिक्षकको नोकरीबाट हटाउने अथवा बर्खास्त गर्ने गर्छन् भनेर बुझौँ। अब यसमा एउटा कुरा के जोडौँ भने संस्थागत विद्यालयकोले चाहिँ कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% नघटाई भनेको छ नियमावलीमा। यही कुरा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धीमा ऐनमा 15% भनेको छ। त्यो चाहिँ के भन्दा गरिबी, अपाङ्ग, महिला, दलित र जनशक्ति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने केसमा चाहिँ शिक्षा नियमावली संस्थागत विद्यालय भए 10%, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनले 15% भनेको छ। यो कुरामा नझुकिनु होला। अब यो विद्यालयलाई अनुदान दिने आधारहरू के के हुन् भन्दाखेरि विद्यालयको विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या, परीक्षाको परिणाम र आर्थिक अवस्था, यो चारवटा अवस्था चाहिँ विद्यालयलाई अनुदान दिने आधार हो भनेर बुझौँ। अब यहाँनिर प्रधानाध्यापकले वार्षिक बजेट कसले तयार गर्छ भन्दा प्रधानाध्यापक, स्वीकृत गर्ने चाहिँ विद्यालय व्यवस्थापन समिति। त्यस्तै गरेर विद्यालयको आय गर्ने व्ययको लेखा बिल भरपाई लगायतका त्यस सम्बन्धी आवश्यक कागजात प्रमाणित गराइराख्ने कसको जिम्मेवारी भन्दा प्रधानाध्यापकको। अब यो लेखा परीक्षणबाट चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकले चाहिँ प्रत्येक वर्ष चाहिँ लेखा परीक्षणबाट चाहिँ विद्यालयको लेखा परीक्षण गराउनु पर्नेछ। विद्यालयको लेखा परीक्षण कसले गराउँछ भन्दाखेरि लेखा परीक्षण विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक दुवैले प्रत्येक वर्ष भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर महालेखा परीक्षक जसले चाहिँ ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्छ भन्दा महालेखा परीक्षक भनेर बुझ्नु पर्यो। अब यस्तै गरेर विद्यालयमा रहने न्यूनतम शिक्षक दरबन्दी जुन चाहिँ अनुसूची 12 मा नियमावलीमा लेखिएको छ, यहाँनिर पूर्व प्राथमिक विद्यालयमा एकजना शिक्षक, प्राथमिक विद्यालयमा 50 जनासम्म यदि विद्यार्थी भयो भने कम्तीमा पनि 2 जना अनि सोभन्दा बढी विद्यार्थी भए 3 जना शिक्षक। कक्षा 6 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा निमाविको 4 जना शिक्षक, 9 कक्षादेखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालयमा 8 जना शिक्षक, 6 कक्षादेखि 10 कक्षासम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा 9 जना शिक्षक भनेको छ। अब यहाँ के बुझौँ भने आधारभूत तहमा सञ्चालन भएको विद्यालय छ भने कति त भन्दा यहाँनिर 4, 4 + 2 + 1 = 7 जना, न्यूनतम चाहिँ 7 जना चाहिँ शिक्षकको दरबन्दी हुनुपर्ने रहेछ आधारभूत तहमा भनेर बुझ्नु पर्यो। कक्षा 1, 2, 3 मा चाहिँ अलि बढी छन्, कक्षा 5 सम्म विद्यार्थी 50 जनाभन्दा बढी भयो भने चाहिँ 3 जना, 3 जना भनेपछि यहाँ चाहिँ कतिजना हुने भयो फेरि 8 जना हुने भयो। अब त्यसो हो भने कक्षा 9 देखि 12 कतिजना त भन्दा 8 जना। अब अन्त्यमा यो प्रधानाध्यापकको छनौटको आधारहरू कतिवटा भन्दाखेरि 6वटा, जसको पूर्णाङ्क 100 हुन्छ। यसमा न्यूनतम शैक्षिक योग्यता 15 प्लस माथिल्लो शैक्षिक योग्यता 10 गरेर जम्मा 25 अङ्क नम्बर 1 मा। नम्बर 2 मा शिक्षण अनुभव बापत 25 अङ्क, नम्बर 3 मा शैक्षिक तालिम 10 र विद्यालय व्यवस्थापन तालिम 2, शैक्षिक तालिम बापत 10 र विद्यालय व्यवस्थापन तालिम बापत 2। अध्यापन गरेको विषयमा प्राप्त नतिजा 10, विद्यालय विकास प्रस्ताव 4 अङ्क, अनि विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण 10 अङ्क र व्यवस्थापन समितिको मूल्याङ्कनबाट 5 अङ्क भनेर बुझौँ।